नमस्कार सम्पूर्ण साथीहरूमा, आज यस भिडियो अन्तर्गत रहेर हामीले विगतमा संघीय लोकसेवा आयोगले शाखा अधिकृत द्वितीय चरणको एकीकृत प्रतियोगितात्मक लिखित परीक्षामा सोधेका अथवा विषय भन्नुपर्दा शासन प्रणाली द्वितीय पेपरमा हालसम्म सोधेका विगतका केही वर्षका 2080, त्यसपछि तपाईँको 79, 78, 77 गरेर यसरी 5-6 वटा प्रश्न पेपरहरू सङ्कलित गरेर यसमा मैले ल्याएको छु साथीहरू। र विशेषतया कुनै पनि लोकसेवा इक्जामको तयारी गर्दै हुनुहुन्छ भने साथी, पुरानो वर्षको क्वेसनहरूलाई आधार मानेर आफ्नो तयारीलाई बुस्टअप गर्दा अलि राम्रो हुन्छ। र यसै अन्तर्गत संघीय लोकसेवा आयोगले शाखा अधिकृत द्वितीय चरणमा द्वितीय पत्र शासन प्रणालीमा सोधेका प्रश्नहरूको बारेमा अब हामी हेर्छौँ साथीहरू। मैले क्वेसनहरूको नाम क्वेसन सर र भन्नेछु र स्लाइड पनि सो गर्नेछु। हजुरहरूलाई हेर्न मन लाग्यो भने हेर्नुहोस्, नत्र स्क्रिनसट गर्दा पनि हुन्छ है। ल त साथीहरू, लागौँ अब विषयवस्तुतिर। 2080 12 महिना 21 गते यो लगत्तै यानि कि यो ब्याट तपाईँको 39 मा सोधेको प्रश्नहरूको सङ्गालो हेरौँ साथीहरू। आज शासन प्रणालीको द्वितीय पत्र तलका प्रश्नहरूको उत्तर सेक्सन अनुसार छुट्टा छुट्टै लेख्नुपर्ने छ। अब एउटा कुरा विशेषता के ध्यान दिनु होला भनेपछि साथीहरू, यो प्रश्न जति पनि एउटा खण्ड छ नि त्यसमा त्यसको छुट्टा छुट्टै कपीमा लेख्नुपर्ने हुन्छ। परीक्षा दिँदा एउटा कुरा थाहा पाइराख्नुहोस्, कतिपय भर्खर भर्खर तयारी गर्दा साथीहरूलाई थाहा हुँदैन, यो कुरा थाहा पाइराख्नु होला। हामीलाई चारवटा सेक्सन छ हुनेछ यो सेकेन्ड पेपरमा। त्यसै गरी चारवटा पेपर पनि दिइन्छ लोकसेवामा र त्यही बमोजिम सम्बन्धित खण्डको सम्बन्धित खण्डमा एन्सर लेख्नुपर्ने हुन्छ। ल त अब हामी हेर्छौँ प्रश्न नम्बर 1, सहकारितामूलक शासनको अवधारणा व्याख्या गर्दै नेपालमा यस्तो शासनलाई प्रभावकारी बनाउन आवश्यक पर्ने उपायहरू उल्लेख गर्नुहोस् भनेर सोधेको छ। त्यसै गरी दोस्रोमा खण्ड ख को दोस्रोमा नेपालको राष्ट्रिय सुरक्षा नीतिको प्रमुख विशेषताहरू प्रकाश पार्नुहोस्। अब यो राष्ट्रिय सुरक्षाको नीतिबाट सोधिएको छ साथीहरू विशेषता। अब नेपालको शासन प्रणालीमा मुख्य विशेषतामाथि प्रकाश पार्दै शासन प्रणालीमा थप सेवामुखी सेवा प्रवाहमुखी बनाउने उपायहरू वर्णन गर्नुहोस् भनेको छ। अब नेपालको शासन प्रणालीको मुख्य विशेषता भनेको आधारभूत विशेषता भन्नुहोस् चाहे पृथक विशेषता भन्नुहोस्, एउटै हो साथीहरू है। र यसलाई थप सेवा प्रवाहमुखी बनाउने उपायहरू भनेर सोधेको छ। त्यसै गरी अब खण्ड बीमा जान्छौँ हामी। नागरिकको मौलिक अधिकार र कर्तव्य भन्नाले के बुझ्नुहुन्छ? नेपालको संविधानले नेपाली जनतालाई प्रत्याभूत गरेका मौलिक हकहरूको कार्यान्वयनको अवस्था कस्तो रहेको छ भन्यो है साथीहरू। त्यस्तै गरी प्रश्न नम्बर 5 मा नेपालको संविधानमा राज्यका तीन अङ्ग कार्यपालिका, न्यायपालिका, व्यवस्थापिका बीच शक्ति सन्तुलन नियन्त्रणको सम्बन्धमा के कस्तो व्यवस्था रहेका छन् प्रष्ट रूपमा वर्णन गर्नुहोस् भनेर सोधेको छ। त्यसै गरी खण्ड सीमा भनिन्छ नेपालको निजामती सेवा क्षमतावान छ तर यसले नतिजा प्रदान गर्न सक्दैन। यदि यसले नतिजा प्रदान गर्न सक्दैन भने यो कसरी क्षमतावान हुन सक्छ? निजामती सेवालाई अझ थप नतिजामुखी बनाउन वर्तमान कानुनमा के कस्ता सुधार गर्नु पर्ला, सुझाव दिनुहोस् भन्ने सम्बन्धमा रहेको छ साथीहरू। त्यस्तै गरी अब खण्ड सीमा हामीले खण्ड सीको 7 नम्बर प्रश्न, सार्वजनिक सेवामा राजनीतिक तटस्थता र प्रतिबद्धताको अवधारणा प्रष्ट पार्दै नेपालको सार्वजनिक सेवा क्षेत्रको सन्दर्भमा राजनीतिक तटस्थताको निर्धारक तत्त्वहरूको विद्यमान अवस्था कस्तो रहेको छ मूल्याङ्कन गर्नुहोस् भनेर छ साथीहरू। त्यसपछि तपाईँको प्रश्न नम्बर 8, नेपालमा सार्वजनिक नीति कसरी तर्जुमा गरिन्छ? नीति निर्माण प्रक्रियाबारे संक्षेपमा चर्चा गर्दै मुलुकमा शासकीय प्रणाली लगायतका विभिन्न क्षेत्र विषयगत प्रचलित सार्वजनिक नीतिको प्रभावकारी कार्यान्वयन गर्ने तरिकाहरू उल्लेख गर्नुहोस्। त्यस्तै गरी मध्यमकालीन खर्च संरचनाको परिचय दिनुहोस्। यस सम्बन्धी विद्यमान व्यवस्था उल्लेख गर्दै यसको आवश्यकता र उपादेयता पुष्टि गर्नुहोस्। त्यस्तै गरी प्रश्न नम्बर 10, सामाजिक उत्तरदायित्व भन्नाले के बुझिन्छ? सार्वजनिक वित्तीय व्यवस्थापनमा सामाजिक उत्तरदायित्वको महत्त्वबारे उपयुक्त उदाहरणसहित चर्चा गर्नुहोस् भनेर सोधेको थियो साथीहरू, यो लास्ट गत वर्ष साथीहरू। र अब हामी हेर्छौँ अब फेरि 2080 4 महिनापछि। अब तपाईँहरूलाई लाग्यो होला एकै वर्षमा कसरी दुई दुईवटा इक्जाम भयो भन्ने। यो कोरोनाले गर्दा पेन्डिङ भएको इक्जामहरू साथीहरू, यो वर्ष 3वटा इक्जाम भएको थियो, तपाईँले याद गर्नुहोला एक वर्ष, त्यही भएर यो 3 वर्षको हो। जस्तै कोरोना हाम्रो कोरोनाले गर्दा 2 वर्षको इक्जाम इम्प्याक्ट भएर एकै वर्षमा 3वटा इक्जाम सञ्चालनमा आएको थियो साथीहरू। त्यसै गरी 2080 4 महिना 25 गते यसमा चाहिँ सूचनाको हक र पारदर्शिता बीचको सम्बन्धबारे उल्लेख्नुहोस् भनेर सोधेको थियो। किन यिनीहरू सुशासनका निमित्त महत्त्वपूर्ण मानिन्छन् उल्लेख गर्नुहोस् भनेर सोधेको थियो। त्यसै राष्ट्र निर्माणका आधारभूत पक्षहरू के के हुन्, राष्ट्र निर्माणमा चुनौती उल्लेख गर्दै राष्ट्र निर्माणका लागि गति प्रदान गर्न उपयुक्त सुझाव प्रस्तुत गर्नुहोस्। राष्ट्रिय सुरक्षाका प्रमुख आयामहरू उल्लेख गर्दै नेपालमा यी आयामहरूको सान्दर्भिकताबारे चर्चा गर्नुहोस्। त्यस्तै गरी अब सेक्सन बी, नेपालको संविधानमा व्यवस्था भए अनुसार राज्यका निर्देशक सिद्धान्त र नीतिहरूको महत्त्व चर्चा गर्दै ती निर्देशक सिद्धान्त नीतिहरू कार्यान्वयन सम्बन्धी प्रतिवेदन अनुसार प्रतिवेदन र अनुगमनबारे गरिएका व्यवस्थाहरू उल्लेख गर्नुहोस्। नेपालको विधायन प्रक्रिया, विधायन पूर्व, विधायन निर्माण र विधायन पश्चात संविधानले स्थापित गरेको नीति कानुनी मार्गदर्शनमा आधारित छ, विश्लेषण गर्नुहोस्। राजनीतिक तटस्थता भन्नाले के बुझिन्छ? राजनीतिक तटस्थता भन्नाले के बुझिन्छ? प्रभावकारी सेवाहरू प्रवाहका लागि तटस्थता किन आवश्यक पर्दछ? विचार गरी प्रस्तुत गर्नुहोस्। प्रश्न नम्बर 7, नयाँ सार्वजनिक व्यवस्थापनको परिचय दिँदै सार्वजनिक सेवा प्रवाहका लागि अपनाइने चुनौतीहरूको सामना गर्न यसले के कस्ता प्रमुख कार्यहरू अवलम्बन गर्नुपर्छ लेख्नुहोस्। त्यसै गरी प्रश्न नम्बर 8, नेपालमा विद्युतीय शासनले सामाजिक रूपान्तरण कसरी सघाउ पुर्याउन सक्ला विश्लेषण गर्नुहोस्। त्यस्तै गरी प्रश्न नम्बर 9, नेपालमा सार्वजनिक वित्त व्यवस्थापन चक्रका चरणहरूको उदाहरणसहित वर्णन गर्नुहोस्। प्रश्न नम्बर 10, सहभागितामूलक योजना र सहभागितामूलक विकासको स्वरूपमा आधारभूत सिद्धान्तहरू के के हुन्? नेपालको विकास प्रशासनमा सहभागितामूलक योजनाको अभ्यासको अवस्था प्रस्तुत गर्नुहोस्। त्यसै गरी अब हामी जान्छौँ साथीहरू अर्को वर्षको प्रश्नपत्रतर्फ। अब हामी 2080 1 महिना 30 गते, अब यो पनि साथीहरू सेम एउटै वर्ष सोधेको प्रश्न थियो है। अब हामी हेर्छौँ नेपालको प्रशासनिक संरचनाको स्वरूप उल्लेख गर्नुहोस्। प्रशासनिक संरचनाले सार्वजनिक सेवा प्रवाह र सरकारको नीति तथा कार्यक्रमको प्रभावकारी कार्यान्वयन कसरी प्रभाव पार्दछ लेख्नुहोस्। सूचनाको हक र पारदर्शिता सम्बन्धी संवैधानिक व्यवस्था र कानुनी प्रावधानको संक्षेप वर्णन गर्दै सुशासनमा यसको भूमिका उल्लेख गर्नुहोस्। बहुस्तरीय शासनको अवधारणा प्रष्ट पार्नुहोस्। वर्तमान सन्दर्भमा बहुस्तरीय शासनको अवधारणा औचित्य चर्चा गर्दै संयुक्त राष्ट्रसङ्घ ठूला शक्ति राष्ट्रहरूद्वारा सञ्चालित अन्तर्राष्ट्रिय सरकार हो भन्ने भनाइ स्पष्ट पार्नुहोस्। नेपालमा संवैधानिक विकासको संक्षिप्त वर्णन गर्दै वर्तमान संविधानको मूलभूत विशेषताहरू उल्लेख गर्नुहोस्। 5 नम्बरमा समावेशीकरण र सकारात्मक विभेदबीच फरक छुट्याउनुहोस्। नेपालको निजामती सेवामा यी दुवै मूल्य मान्यताको अभ्यास कसरी गरिएको छ उल्लेख गर्नुहोस्। त्यस्तै गरी प्रश्न नम्बर 6, सेवा प्रवाहमा स्थानीय तहको सरकारको भूमिका लेख्नुहोस्। सेवा प्रवाहमा स्थानीय तहका सरकारहरूले जनअपेक्षा अनुरूप किन महत्त्वपूर्ण भूमिका निर्वाह गरिरहेका छैनन्, कारण दिनुहोस्। प्रश्न नम्बर 7, सार्वजनिक उत्तरदायित्वलाई कसरी परिभाषित गर्नुहुन्छ? यसको अनुपालना परीक्षण सहभागी हुने आन्तरिक एवं बाह्य पात्रहरू उल्लेख गर्नुहोस्। नेपालको निजामती सेवालाई उच्च स्तरको कार्य सम्पादन निमित्त सक्षम तुल्याउने के कस्ता प्रमुख चुनौती रहेका छन्, ती चुनौतीहरू कसरी परास्त गर्न सकिन्छ सुझाव दिनुहोस्। प्रश्न नम्बर 9, राज्य सञ्चालनमा मानव स्रोत व्यवस्थापन किन महत्त्वपूर्ण छ? मानव स्रोत उपयोगका विभिन्न पक्षहरूको व्याख्या गर्नुहोस्। सहभागितामूलक योजना र समावेशीकरण विकासबीच कसरी फरक छुट्याउनुहुन्छ? सहभागिता र स्वामित्व र सहउत्पादनका अवधारणाहरूबीच तुलना गर्नुहोस्। र अब साथीहरू 2079 तर्फ जान्छौँ हामी। 2079 6 महिना 28 गते लोकसेवा आयोगले सोधेको शाखा अधिकृत द्वितीय पत्रमा को प्रश्न। प्रश्न नम्बर 1, सूचनाको हक र पारदर्शिता बीचको अन्तर्सम्बन्ध उल्लेख गर्नुहोस्। सार्वजनिक निकायका पारदर्शिता कायम गराउन सूचनाको हकको भूमिका कस्तो रहेको हुन्छ उल्लेख गर्नुहोस्। राष्ट्र निर्माणमा निजामती कर्मचारीको भूमिका लेखाजोखा गर्नुहोस्। राष्ट्र निर्माणको सन्दर्भमा राज्य प्रणालीको वैधता अभिवृद्धि गर्नका लागि राजनीतिक नेतृत्व र प्रशासनिक नेतृत्वबीच कस्तो सहकार्य साझेदारी परिकल्पना गर्नुभएको छ प्रश्न पार्नुहोस्। राष्ट्रिय सुरक्षाका चुनौती उल्लेख गर्नुहोस्। नेपालको सन्दर्भमा यस्ता चुनौतीलाई व्यवस्थापन गर्ने संवैधानिक कानुनी र सङ्गठनात्मक प्रावधानबारे उल्लेख गर्नुहोस्। नेपालको संवैधानिक विकासको चरण उल्लेख गर्दै नेपालको वर्तमान संविधानमा मूलभूत विशेषताहरू लेख्नुहोस्। र प्रश्न नम्बर 5, समानुपातिक प्रतिनिधित्व भन्नाले के बुझिन्छ? नेपालको संविधान समानुपातिक प्रतिनिधित्वका सम्बन्धमा के कस्ता व्यवस्था गरेको छ उल्लेख गर्नुहोस्। प्रश्न नम्बर 6, सार्वजनिक कोषको उपयोग गर्ने सन्दर्भमा नेपालको निजामती सेवामा सदाचार र नैतिकताको अवस्था दर्शाउनुहोस्। प्रश्न नम्बर 7, शासन सञ्चालनमा निजामती सेवाको भूमिका प्रस्तुत गर्नुहोस्। साथै नेपालको संघीय निजामती सेवाको स्वरूप कस्तो हुनुपर्छ उल्लेख गर्नुहोस्। विद्युतीय शासन भनेको के हो? यसले सार्वजनिक निकायमा सुशासन प्रवर्धन गर्न कस्तो सहयोग पुर्याउँछ पुष्ट्याइ गर्नुहोस्। प्रश्न नम्बर 9, सार्वजनिक वित्त व्यवस्थापनको आवश्यकता किन पर्दछ? नेपालमा सार्वजनिक वित्तीय उत्तरदायित्व प्रवर्धन सम्बन्धमा गरिएका व्यवस्थाहरूको विश्लेषण गर्नुहोस्। आर्थिक अनुशासन कायम गर्न लेखा परीक्षणको अवधारणा आवश्यकता स्पष्ट पार्नुहोस्। साथै आन्तरिक र अन्तिम लेखा परीक्षणबीच फरक छुट्याउनुहोस्। त्यसै गरी अब हामी जान्छौँ 2077को 78को चाहिँ साथीहरू हामीले अगाडि त्यो पेन्डिङ भएको इक्जामहरूको थियो, त्यही भएर 2080मा 3वटा भएको हो। त्यो 78को भनेर त्यो 2080मै भएको थियो है साथीहरू, त्यही भएर 78को नभएको, किन नभएको भन्ने क्वेसन आउँछ होला हजुरलाई। त्यही भएर त्यो मैले भने त्यो 2080 सालमा जुन भयो नि एउटा चाहिँ 2078कै थियो साथीहरू। अब 2070 9 महिना 15 गतेको हेर्छौँ, कोरोनाभन्दा पहिलाको साथीहरू। नेपालमा सूचनाको हक सम्बन्धी कानुनी प्रावधान कानुनी व्यवस्थाबारे जानकारी गराउनुहोस्। नेपालको सूचना हक सम्बन्धी प्राप्तिमा कानुनी व्यवस्थाबारे जानकारी गराउनुहोस्। नेपालमा विद्यमान सूचनाको हक कार्यान्वयनमा रहेका व्यवहारिक समस्याहरू र समाधानका उपायहरू उल्लेख गर्नुहोस्। सहकारितामूलक शासन भन्नाले के बुझिन्छ? नेपालको संविधान सहकारितामूलक शासनको अवधारणा कसरी कल्पना गरेको छ चर्चा गर्नुहोस्। राष्ट्रिय सुरक्षा व्यवस्थापन भन्नाले के बुझिन्छ? नेपालमा राष्ट्रिय सुरक्षा व्यवस्थापन देखिएका चुनौती समाधानका उपायहरू उल्लेख गर्नुहोस्। प्रश्न नम्बर 4, नेपालले हाल राजनीतिक र प्रशासनिक तहमा अभ्यास गरेको समावेशिताको नीतिको व्याख्या र विश्लेषण गर्नुहोस्। 5 नम्बर, संवैधानिक निकायहरू कानुन निर्मित निकायभन्दा कसरी फरक हुन्छन्? संवैधानिक निकायमा नियुक्ति प्रक्रियाबारे उल्लेख गर्नुहोस्। प्रश्न नम्बर 6, निजामती सेवाका विश्वव्यापी मूल्य मान्यताको पृष्ठभूमि नेपालको निजामती सेवालाई कसरी मूल्याङ्कन गर्नुहुन्छ? तर्कपूर्ण ढङ्गले आफ्नो धारणा दिनुहोस्। प्रश्न नम्बर 7, विद्युतीय शासन सुशासनको एक महत्त्वपूर्ण माध्यम हो, यो भनाइ पुष्टि गर्ने तर्क प्रस्तुत गर्दै यसमा नेपालले हालसम्म प्राप्त गरेका मुख्य मुख्य उपलब्धि र अनुभूति गरिएका चुनौतीहरूको विषयमा आफ्नो धारणा प्रस्तुत गर्नुहोस्। सार्वजनिक सेवा प्रवाह भन्नाले के बुझिन्छ? सार्वजनिक सेवा प्रवाहमा जनताको पहुँच पुर्याउन स्थानीय तहको भूमिका कसरी अभिवृद्धि गर्न सकिन्छ बयान गर्नुहोस्। र प्रश्न नम्बर 9, सहभागितामूलक योजना प्रक्रियाका मान्यताहरू उल्लेख गर्दै नेपालको विकास प्रक्रियामा सहभागितामूलक योजना प्रक्रियाको अभ्यासमाथि समीक्षात्मक टिप्पणी गर्नुहोस्। प्रश्न नम्बर 10, आर्थिक अनुशासन कायम गर्न गराउन आन्तरिक लेखा परीक्षणको आवश्यकता किन हुन्छ? आन्तरिक लेखा परीक्षण र अन्तिम लेखा परीक्षण बीचको सम्बन्ध कसरी देख्नुहुन्छ? कारणसहित आफ्नो उत्तर दिनुहोस्। त्यसै गरी साथीहरू अब हामी 2077को हेर्छौँ। 78को हेऱ्यौँ होइन, 78को मैले भनिहालेँ होइन। अब 77 भयो। अब 77 अर्को यो तपाईँको 70 पनि रहेको छ साथीहरू, व्यवस्थापिका संसद। यो चाहिँ तपाईँहरूको ल फ्याकल्टी कानुन वकिलहरूलाई सेकेन्ड पेपरमा सोधेको क्वेसन हो साथीहरू है। शाखा अधिकृत शाखा अधिकृतै हो होइन, तर उनीहरूको यो प्रथम पत्र हुन्छ साथीहरू। र अब तपाईँको अब मैले यो स्लाइड सो गरेँ साथीहरू, धेरै टाइम कन्ज्युम हुन्छ भनेर अब तपाईँले आफै पढ्नु होला पज गरेर। यसरी साथीहरू मैले यो विभिन्न स्रोतबाट साथीहरू यो कलेक्सन गरेर तपाईँहरूको सहजीकरण गर्नको लागि यसरी राखेको छु। र अब आगामी भिडियोहरूमा थर्ड पेपर फोर्थ पेपरको पनि यसरी क्रमिक रूपले ल्याउने छु साथीहरू। हवस् त साथीहरू, भिडियो राम्रो इन्फर्मेटिभ र राम्रो लागेमा अन्य साथीहरूलाई पनि सेयर लाइक सब्सक्राइब गर्नुहोला। हवस् त साथीहरू, सुनेर हेरेर साथ दिनुभएकोमा धेरै धेरै धन्यवाद।